जय मसीह छ हजुरहरूलाई। हामी लूका 23 अध्यायको 39 पदलाई हेर्नेछौँ, 39 देखि 43 पदसम्म। अनि झुन्ड्याइएका कुकर्मीहरूमध्ये यिनीहरूलाई हामी येशू ख्रीष्टको क्रुससँगै दुईतिर टाँगिएको चोरहरू भनेर पनि हामी चिनिन्छौँ, डाकुहरू भनेर चिनिन्छौँ, यहाँ कुकर्मीहरू भनेर भनिएको छ। अनि झुन्ड्याइएको कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हौ भने आफैलाई र हामीलाई बचाऊ। के लूका 23 अध्यायको 39 देखि अब 40 पद। तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई हपार्‍यो, के त परमेश्वरको डर मान्दैनस्, जब कि तँ पनि त्यही दण्डमा परिरहेको छस्? हामीले त साँच्चै न्यायअनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। के अब हामीलाई थाहा छ मत्ती 27 को 44-45 पद जहाँ छेउ सुरुमा दुवै यो कुकर्मीहरूले, चोरहरूले अथवा डाकुहरूले जे भने तापनि राम्रो मान्छे होइनन् यसो हेर्दाखेरि, होइन, तपाईँ हामी जस्तै छन् यिनीहरू। अनि यी चाहिँ चोरहरू हुन्, होइन, कुकर्मीहरू हुन्, डाकुहरू हुन्। अब राम्रो काम गरेर उनीहरू क्रुसमा आएका छैनन्। त्यही भएर सुरुमा दुवैले चाहिँ येशू ख्रीष्टलाई चाहिँ निन्दा गरेको हामी पाउन सक्छौँ। तर यहाँ गएर चाहिँ फेरि एउटा परिवर्तन भएको हामी पाउन सक्छौँ। अनि सुरुमा चाहिँ यो मुक्ति नपाउनेवाला अथवा मुक्ति नपाएको चोरले, कुकर्मीले भन्दछ, तिमी ख्रीष्ट हौ भने। भनेपछि सुरुमा उनीहरूले निन्दा गर्छन् येशू ख्रीष्टको। अनि हामीलाई थाहा छ क्रुसमा धेरै घटनाहरू हुन्छ, अनि त्यो घटनालाई चाहिँ धेरैले निहालिरहेका हुन्छन्। त्यो मध्ये यो दुईजना चोरले पनि निहालिरहेका हुन्छन् ती घटनाक्रमहरूलाई। योभन्दा अगाडि येशू ख्रीष्टले हे पिता, होइन, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। यस्ता बहुमूल्य बहुमूल्य शब्दहरू चाहिँ येशू ख्रीष्टले क्रुसमा बोल्दै हुनुहुन्छ। अनि त्यसको असर चाहिँ हामी देख्न सक्छौँ, विशेष गरेर यो दुईटा चोरहरूमा हामी देख्न सक्छौँ। त्यो मध्ये पहिलो चोर, अनि जसले आफ्नो निन्दा गर्ने बानीलाई उसले क्रुसको वरपरको घटनालाई हेऱ्यो, अनि उसले केही झलक त पायो कि हाम्रो बिचमा टाँगिने चाहिँ केही फरक व्यक्ति हो, केही विशेष व्यक्ति हो, ऊ चाहिँ ख्रीष्ट हो। उसले यहाँ छेउ भन्दछ, यदि तिमी ख्रीष्ट हौ भने उसले केही त झलक पायो यहाँ छेउ। अनि त्यसपछि उसले भन्दछ, तिमी ख्रीष्ट हौ भने आफैलाई र हामीलाई बचाऊ। अनि यो चाहिँ यस्तो लाग्छ प्रभु प्रभु भन्ने सबै चाहिँ परमेश्वरको राज्यमा अथवा स्वर्गमा मुक्ति पाउने छैनन्। अनि उनीहरू मुखले प्रभु भन्लान्, होइन, बाइबलमा स्पष्ट छ उनीहरूले केही चिन्ह र चमत्कार पनि गर्लान्, जस्तो कि यहूदा इस्करियोती। अनि उनीहरूले विभिन्न भाषाहरू पनि बोल्लान्, तर यदि उनीहरूले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेका छैनन् भने प्रभु प्रभु भन्ने चाहिँ सबै स्वर्गको राज्यमा अथवा स्वर्गमा अथवा मुक्तिमा उनीहरू प्रवेश गर्दैनन्। यो चाहिँ आफैमा एउटा सुन्दर शिक्षा हो जो बारम्बार हामी सिक्दछौँ। अनि यहाँ पनि उसले भन्छ तिमी ख्रीष्ट हौ भनेपछि केही उसलाई थाहा छ। अनि अघिसम्म चाहिँ सायद उसले यो पनि चोर नै हो भने, हामी जस्तै चोर नै हो, नचोरिकन नढाँटिकन, होइन, को नै चाहिँ क्रुसमा आएर टाँगिन्छ र कसले नै टाँग्छ र सोझो मानिसलाई त, अनि यो पनि हामी जस्तै चाहिँ चोर हुनुपर्छ। उसको सुरुमा येशूप्रतिको सोचाइ त्यस्तो थियो, तर क्रुसको घटनाक्रमले गर्दाखेरि यो ख्रीष्ट हो कि क्या हो, अनि केही झलक उसले पाएको हामी देख्न सक्छौँ। अनि तिमी ख्रीष्ट हौ भने आफैलाई र हामीलाई बचाऊ भने चाहिँ ख्रीष्ट त मसीह त, उसलाई मसीहको विषयमा केही जानकारी थियो। अनि त्यतिखेरको समयमा प्राय सबैलाई चाहिँ मसीहको विषयमा जानकारी हुन्थ्यो, कारण उनीहरू तीव्र रूपमा पर्खिरहेका थिए। रोमी साम्राज्यले उनीहरूलाई यति दबाइरहेको थियो कि यही समय मसीह आउनुहुन्छ, हुनसक्छ भनेर त्यतिखेरका धर्मगुरुहरूले चाहिँ सिकाइरहेका थिए। अनि ओहो ख्रीष्ट हो भने त यसले आफैलाई पनि बचाउन सक्छ, मलाई पनि बचाउन सक्छ, तर यो कस्तो किसिमको बचाइ हो, होइन? मलाई यो क्रुसबाट निकाल अनि मलाई बचाऊ, किनकि तिमी मसीह हौ, तिमी चिन्ह गर्न सक्छौ, चमत्कार गर्न सक्छौ, तिमी परमेश्वर हौ, अनि तिमी आफै हेर त, तिमी र म क्रुसमा टाँगिरहेका छौ, तिमी आफै पनि बचाऊ अनि लामो जीवन जिउ अनि मलाई पनि बचाऊ, ताकि म आज यो क्रुसमा टाँगिँदैछु, अनि यदि आज तिमीले मलाई बचायो भने म फेरि भोलिदेखि चोर्न जान्छु, अनि फेरि मलाई अहिले बचाइदेऊ अनि भोलिबाट म चोर्न जान्छु, अनि फेरि त्यही पुरानो जिन्दगीमा आनन्द मनाउँछु, अनि फेरि क्रुसमा नआउने गरेर होइन विदेश भाग्छु अथवा के हो हामीलाई थाहा छैन। यो कस्तो किसिमको बचाउनको निम्ति उसले चाहिँ मसीहलाई भन्दैछ। यो चाहिँ आफैमा चाहिँ उदेकपूर्ण छ, होइन? धेरै मानिसहरू मण्डलीमा आउँछन्, अनि उनीहरूको प्रार्थनाको सायद म मण्डली आयो भने मेरो सबै व्यवहारहरू चाहिँ ठिक हुन्छ, अनि म मण्डली आउँछु होइन, अनि त्यसपछि म पछ्याउँछु, एउटा धार्मिक विधिको रूपमा पछ्याउँछु। मलाई लाग्छ हामी त्यस्तो यहाँ कोही पनि छैनौँ। म धार्मिक विधिको रूपमा पछ्याउँछु अनि येशूले त अनि मलाई आशिष दिनुपर्छ होइन, ताकि म सजिलोसँग जिउन सकौँ यो जीवन, ताकि मेरो जीवन चाहिँ सबै ठिकठाक होस्, केही पनि समस्या नहोस्। अनि मेरो प्रार्थना तपाईँहरूले प्रार्थना गरिदिनुहोस् ताकि मेरो सबै जीवन ठिकठाक होस्। त्यसरी प्रार्थना गर्नु गलत होइन, तर मैले यहाँ छेउ भनौँ न यो चोरको सन्दर्भमा भन्दैछु, म चाहिँ सहज रूपमा जिउन सकौँ होइन। धेरै मानिसहरू चर्चमा आउँछन्, मण्डलीमा आउँछन्, उनीहरू बिरामी हुन्छन् अनि एउटा कुरा प्रायः जसोले यो भन्छन् कि यदि यो बिरामी निको पार्नु, यदि यो चर्चमा आएर यो बिरामी निको भयो भने चाहिँ म विश्वास गर्छु, हामी विश्वास गर्छौँ, तर पहिला चाहिँ निको हुनु पर्यो होइन, ताकि म निको हुनु पर्यो अनि ताकि फेरि म जिउन सकौँ, म लामो जीवन जिउन सकौँ होइन, आफूलाई जे मन लाग्यो म त्यही गर्न सकौँ। यदि अन्तिम अवस्थामा छु अनि यदि मलाई बचाइदियो भने, तिमीहरूको मसिहले ख्रीष्टले बचाइदियो भने म जे मन लाग्यो त्यही गर्न सक्छु होइन, म बाहिर जान सक्छु। त्यो चाहिँ क्षणिकता हामी देख्न सक्छौँ अनि त्यो चाहिँ यही जीवनसँग चाहिँ ग्रसित भएको अनि यो चोरको सोचलाई चाहिँ हामी जिउन सक्छौँ। हुनसक्छ, यो विश्वासीमा पनि हुनसक्छ कहिलेकाहीँ मैले मुक्ति पाएँ, अब म आफ्नो तरिकाले जिउँछु, म संसारिक भएर जिउँछु होइन। अनि त्यस्तो विश्वासीले चाहिँ जब ऊ येशू ख्रीष्टको सामुन्य हुन्छ अनि उसले धेरै इनामको अपेक्षा गरिरहेको हुन्छ, अनि त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ सायद होइन, म कल्पनामा यो कुराहरू भन्दैछु एउटा बुँदा तयार पार्नको निम्ति, किनकि मलाई थाहा छैन उहाँले कसरी न्याय गर्नुहुन्छ, उहाँ त धर्मी न्यायकर्ता हुनुहुन्छ। तर हामी वचनबाट यो झलक पाउन सक्छौँ कि होइन, प्रेरणा के थियो, अभिप्राय के थियो, नियत के थियो होइन। कुनै पनि कार्य जो येशू ख्रीष्टको महिमाका निम्ति, उहाँलाई उचाल्नका निम्ति थियो, तर केही कुराहरू आफू केन्द्रित थियो भने अनि हामी त्यतिखेर चाहिँ ओ राम्रो जीवन जिउँ, तर बिमा न्याय आसनमा चाहिँ हामी इनाम गुमाउँछौँ। तर अर्कोले जवाफ दिँदै यसो भनेर हपार्यो भनेपछि यहाँ चाहिँ प्रचारक होइन, जब उसले मनमा नै येशू ख्रीष्टलाई चाहिँ भित्र हृदयदेखि भनौँ न, अब यो शब्दहरू चाहिँ भन्नुको मतलब उसले मुक्ति पायो भन्नको निम्ति मैले चलाएको हो, जस उसले विश्वास गर्यो भने येशू ख्रीष्टले त्यो देख्नुभयो अनि येशू ख्रीष्टले थाहा पाउनुहुन्छ। जब हामी कुनै पापीले चाहिँ उहाँमाथि विश्वास गर्छ भने यो अब यो उसले मुक्ति पाउन सक्छ, उहाँलाई थाहा हुन्छ। अनि यहाँ चाहिँ हामी देख्न सक्छौँ, मलाई सम्भवतः पहिलो सिद्धिएको कार्यको प्रचारक यही चोर हुनसक्छ। अनि यसो अध्ययन गऱ्यौँ, कारण किन यहाँ प्रचार गरेको हामी देख्न सक्छौँ। उसले अर्कोलाई जवाफ दिँदै यसो भनेर हपार्यो, के तँ परमेश्वरको डर मान्दैनस्? वाह, कति राम्रो शब्द। अनि उसले येशू ख्रीष्टलाई चिन्यो अनि उसले थाहा पायो कि हो क्रुसबाट हामी निस्क्यौँ भने फेरि चोरौँला, आफ्नो जीवन जिउँला, तर यो बिचमा टाँगिएको व्यक्तिले मलाई अनन्त मुक्ति दिन सक्छ। यो जुन पापको कारणले म क्रुसमा आएको छु त्यो मेरो पाप क्षमा हुन सक्छ र मैले मुक्ति पाउन सक्छु। यो चाहिँ विशेष व्यक्ति, संसारको मुक्तिदाता, संसारको उद्धारकर्ता, परमेश्वर स्वयं सृष्टिकर्ता। अनि यहाँ छेउ चाहिँ क्रुसमा टाँगिँदै हुनुहुन्छ अनि उसले भन्छ, के तँ परमेश्वरको डर मान्दैनस्? वाह, राम्रो प्रचार हो होइन, जबकि तँ पनि त्यही दण्डमा परिरहेको छस्। हामीले त साँच्चै न्यायअनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेछौँ, तर यो मानिसले कुनै अनुचित काम गरेको छैन। अवश्य पनि यो वास्तविक हो, यो राम्रो प्रचार हो, सिद्धिएको कार्यको प्रचारक। हामी एउटा चोर चाहिँ निन्दा गर्नमा परिणत भएको अनि अर्को चोर चाहिँ उसले चाहिँ मुक्ति पाएको अनि ऊ चाहिँ सिद्धिएको कार्यको प्रचारक भएको हामी देख्छौँ। हेर्नुहोस् त, यो छोटो समयमा कति राम्रो सन्देश चाहिँ उसले यहाँ छेउ प्रचार गर्दैछ। एउटा चोर तत्कालै चाहिँ उसले मुक्ति पाउँछ अनि त्यति मात्र होइन, उसले एउटा बहुमूल्य सन्देश बताउँदछ अनि उसले बताएको कुरा पवित्र आत्मालाई थाहा छ, उसले बताएको कुरा परमेश्वरलाई थाहा छ। अनि जब लुकाले प्रेरणा प्राप्त वचन लेख्नको निम्ति पवित्र आत्माद्वारा अगुवाई हुन्छन् अनि पवित्र आत्माले परमेश्वरले यो कुरालाई लेख्न लगाउनुहुन्छ, त्यो चोरले भनेको कुरा उहाँले लेख्न लगाउनुहुन्छ। वाह, त्यो चाहिँ कति सुन्दर कुरा होइन। जब हामी सिद्धिएको कार्य येशू ख्रीष्टको विषयमा कुरा गर्दछौँ, स्वर्गको विषयमा कुरा गर्दछौँ, अनुग्रहको विषयमा कुरा गर्दछौँ, कृपाको विषयमा कुरा गर्दछौँ, त्यो चाहिँ लेख्न लायक कुराहरू हुन्, त्यो चाहिँ सुन्न लायक कुराहरू हुन्, त्यो चाहिँ बताउन लायक कुरा हुन्, त्यो चाहिँ गफ गर्न लायक कुरा हुन्। जब पनि हामी बाइबलको विषयमा, परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा, सिद्धिएको कार्यको विषयमा अनि जब हामी कुरा गर्दछौँ भने वाह, त्यो चाहिँ लेख्न लायक हो, त्यसमा पुस्तक लेख्नु पर्दछ। मलाई लाग्छ यो पुलपिटबाट प्रचार भएका वचनहरूको पुस्तक लेखिन जरुरी छ, किनकि यो अत्यन्तै महत्त्वपूर्ण छन्। अनि यहाँ छेउ पवित्र आत्माले पनि अनि त्यो चोरले भनेको कुराहरूलाई चाहिँ यहाँ छेउ लेख्दै हुनुहुन्छ। अनि चोरले भनेको कुरालाई चाहिँ पवित्र आत्माले लेख्दै हुनुहुन्छ। अनि उसले सुन्दर कुराहरू भन्छन् होइन, यसमा हामी पुरै प्रचारै गर्न सक्छौँ, किनकि हामीले त आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ। तर यो मानिसले कुनै अनुचित काम गरेका छैनन्। येशू ख्रीष्ट पवित्र हुनुहुन्छ, उहाँ आफ्नो निम्ति होइन, अरूको निम्ति क्रुसमा टाँगिँदै हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र हाम्रो निम्ति उहाँ क्रुसमा टाँगिँदै हुनुहुन्छ, ताकि हामीमाथि त्यो दण्ड आइ नपरोस्, हामीमाथि चाहिँ त्यो न्याय आइ नपरोस्। उहाँले हामीलाई बचाउन चाहनुहुन्छ। अनि यो चोरले यो कुरालाई बुझ्यो, हामीले बुझेका छौँ, वाह, हामीले बुझेका छौँ कि येशू ख्रीष्टले बस हामीलाई हाम्रो समस्याबाट मात्र मुक्त दिनको निम्ति, बस हाम्रो रोगलाई चाहिँ निको पार्नको निम्ति, बस हामीलाई एउटा सजिलो जीवनयापन गराउनको निम्ति, हाम्रो समस्याहरूलाई समाधान गर्नको निम्ति मात्र होइन, तर उहाँ हामीलाई अनन्त मुक्ति दिन यस संसारमा आउनुभयो, ताकि हामीलाई चाहिँ सदाको निम्ति बचाउनको निम्ति यस संसारमा आउनुभयो। उहाँ हामीसँग चाहिँ सदाको निम्ति रहन चाहनुहुन्छ, अनन्तको निम्ति रहन। अनि यो चोरले चाहिँ यो कुरालाई बुझेको हामी देख्न सक्छौँ। अनि उसले प्रचार गर्दैछ, अनि येशू ख्रीष्ट त्यहाँ छेउ हुनुहुन्छ, अनि उसको प्रचार सुन्ने एउटा मात्र व्यक्ति छ त्यहाँ चाहिँ, अनि जसले मुक्ति पाएन होइन। येशू ख्रीष्ट बिचमा सुन्दै हुनुहुन्छ, अनि उसले चाहिँ उसको दर्शक चाहिँ एकजना मात्र छ, त्यो चाहिँ अर्को चोर हो जसले मुक्ति पाएन, र पनि हाम्रो निम्ति यहाँ छेउ लेखिएको छ। अनि हामी यसलाई हेर्न सक्छौँ, अनि हामी यसलाई पढ्न सक्छौँ। अनि 42 पद, अनि उसले येशूलाई भन्यो, हे प्रभु, वाह, अनि हे प्रभु, जब तपाईँले आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। वाह, यो पो हो। अनि अघिको चोरले चाहिँ, सुरुको चोरले चाहिँ मलाई बचाउनुहोस् अनि म फेरि आफ्नो सजिलो जीवन जिउन सकौँ, फेरि म चोर्न सकौँ। तर अनि यहाँ छेउ उसले भन्दछ मलाई मुक्ति दिनुहोस्। अनि उसको यो शब्दहरू कति सुन्दर छ। अनि उसले हृदयमा विश्वास गर्यो, उसले विश्वास गर्यो, मुक्तिको निम्ति आवश्यक विश्वास उसले गर्यो। येशू ख्रीष्टले त्यो थाहा पाउनुभयो, उहाँलाई थाहा हुन्छ, उसले ग्रहण गरिसक्यो, उसले येशू ख्रीष्टलाई विश्वास गरिसक्यो, उसले येशू ख्रीष्टलाई चिनिसक्यो, सम्पूर्ण रूपमा चिन्यो चिनेन त्यो आफ्नो ठाउँमा छ, तर उसको प्रचारले यस्तो देखिन्छ कि उसले धेरै कुराहरू बुझ्यो। अनि उसँग त्यो मुक्ति पाउनको निम्ति आवश्यक विश्वास चाहिँ यहाँ छेउ थियो। अनि उसले भन्छ, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिनुहोस्। अनि 43 पद, अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। वाह, यो पो हो कुरा। अनि त्यो अर्को चोरले पनि यो बुझ्नु पर्दथ्यो, तर यो चोरले चाहिँ बुझ्यो कि मेरो पापहरू क्षमा हुन्छ, कि मलाई अनन्त जीवन दिनुहुन्छ, कि मलाई प्रेम गर्ने व्यक्ति अनि यो क्रुसमा टाँगी उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। हामी बस यही जीवनको निम्ति होइन, यही जीवनको निम्ति होइन, योभन्दा उच्च महान सोच्दै नसोचेको, हाम्रो समझले पनि भ्याउन नसक्ने त्यति महान कुराहरूको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको। अनि यो चोर त्यहाँ छेउ हुनेछ, तपाईँ हामीसँगै हामी देख्नेछौँ उसलाई। अनि जबकि त्यही अवसर अर्को चोरसँग पनि थियो। आमेन।